कपिलवस्तुको निग्लिहवामा पोखरीबाट माटो निकालेर खेतमा खसाल्दा अर्घसहितको शिवलिङ्ग फेला परेको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 स्थित निग्लिहवा गाउँको उत्तरतर्फ रहेको पुरानो पोखरीबाट माटो निकालेर त्यही नजिकै खेतमा खसाल्दा पत्थरको शिवलिङ्ग फेला परेको हो। शिवलिङ्गको अर्घसहितको तल्लो भागको गोलाइ 5 फिट 6 इन्च, दोस्रो भागको गोलाइ 45 इन्च, माथिल्लो र तल्लो भाग बीचको फरक 3 इन्च रहेको छ। शिवलिङ्गको उचाइ अर्थात् माथिको भाग 16.5 इन्च र चिप्लो भागको गोलाइ 5.5 इन्च रहेको छ। पोखरीबाट माटो निकाल्ने क्रममा भेटिएको शिवलिङ्ग मध्यकालीन अर्थात् सोह्रौं सत्रौं शताब्दीतिरको हुन सक्ने अनुमान गरिएको कपिलवस्तु सङ्ग्रहालयकी प्रमुख शान्ति शेर्माले बताइन्। शिवलिङ्ग र त्यससँगै भेटिएको अर्घले मध्यकालमा उक्त स्थानमा मन्दिर रहेको हुन सक्ने अनुमान गरिएको हो। शिवलिङ्ग अहिले गाउँमै एक स्थानीयको घरमा सुरक्षित राखिएको छ। गाउँका सबैसँग सल्लाह गरी शिवलिङ्ग पुरातत्व विभागको जिम्मा लगाउने कि स्थानीयले गाउँमै संरक्षण गर्ने भन्ने विषयमा छलफल भइरहेको स्थानीय वीरेन्द्र कुमार उपाध्यायले बताए।